आजको यस नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस नयाँ भिडियोमा हामी कक्षा 12 को अर्थशास्त्रबाट एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर आइसकेका छौँ। त्यो विषयवस्तु रहेको छ विनिमय दर र विनिमय दरका प्रकारहरूको बारेमा चाहिँ आज चाहिँ हामी डिटेल रूपमा छलफल गर्न गइराखेका छौँ है। यदि तपाईहरुले यो विषयवस्तु राम्रोसँग बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यसका साथसाथै हामीले भिडियोको अन्तिममा इक्जाममा कस्तो खालको प्रश्न सोध्छ, कति अङ्कमा प्रश्न सोध्छ र यदि इक्जाममा प्रश्न सोधिसक्छ कसरी उत्तर लेख्ने त्यो चाहिँ हामीले भिडियोको अन्तिममा छलफल गर्नेछौँ। अनि हजुरहरूलाई हामीले अर्को के कुरा पनि जानकारी गराउन चाहन्छौँ भने चाहिँ योभन्दा अघिल्लो भिडियोमा चाहिँ नेपालमा व्यापार घाटालाई चाहिँ कसरी कम गर्न सकिन्छ त्यसको उपायहरूको बारेमा चाहिँ हामीले भिडियो बनाइसकेका छौँ। यदि तपाईहरूले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ एकपटक त्यो भिडियो पनि अवश्य चेक गर्नुहोला है। अब चाहिँ हामी कति पनि ढिला नगरे मुख्य विषयवस्तुतर्फ नै जान चाहन्छौँ। सुरुमा त आज हामीले विनिमय दर अथवा एक्सचेन्ज रेटको बारेमा छलफल गर्छौँ। त्यसपछि चाहिँ विनिमय दरका प्रकारहरू अथवा टाइप्स अफ एक्सचेन्ज रेटको बारेमा पनि सजिलै रूपमा छलफल चाहिँ गर्नेछौँ है। ल सुरुमा त विनिमय दरको अवधारणा अथवा कन्सेप्ट अफ एक्सचेन्ज रेटको बारेमा छलफल गरिहालौँ। कुनै एउटा देशको मुद्रा अर्को देशको मुद्रामा व्यक्त गरिएको मूल्यलाई विनिमय दर भनिन्छ। अब सामान्य रूपमा चाहिँ कुनै एउटा देशको मुद्रा अथवा पैसा चाहिँ अर्को देशको मुद्रामा अथवा पैसामा चाहिँ व्यक्त गरिएको मूल्यलाई चाहिँ विनिमय दर भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। अर्को शब्दमा भन्नुपर्दा जुन दरमा एउटा देशको मुद्रा अर्को देशको मुद्रासँग साटिन्छ त्यही नै विनिमय दर हो। अब अर्को शब्दमा भन्नुपर्दा चाहिँ जुन दरमा चाहिँ एउटा देशको मुद्रा चाहिँ अर्को देशको मुद्रासँग साटिन्छ त्यही नै विनिमय दर हो। जस्तै नेपाल र इन्डिया बीच, नेपाल र चाइना बीच चाहिँ यति त्यहाँ पैसा चाहिँ साटिन्छ होइन, कुनै एउटा निश्चित दरमा चाहिँ पैसा साटिन्छ भने चाहिँ त्यसलाई नै तपाईँले चाहिँ विनिमय दर भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है। एकैछिनमा हामीले चाहिँ इक्जाम्पल पनि छलफल गर्नेछौँ, कति पनि नआत्तिनु होला। विदेशी मुद्रा विनिमय गर्ने बजारले विदेशी विनिमय बजार भनिन्छ। विदेशी मुद्रा विनिमय गर्ने बजारले चाहिँ विदेशी विनिमय बजार भनिने रहेछ। उदाहरणका निमित्त नेपाली रुपैयाँ र अमेरिकी डलरलाई लिन सकिन्छ। मानौ अमेरिकी $1 बराबर नेपाली रुपैयाँ 134 छ। यसको अर्थ एक अमेरिकी डलरका लागि हामीहरूले नेपाली रुपैयाँ 134 तिर्नुपर्ने हुन्छ, जुन विनिमय दर हो। अब चाहिँ हामी इक्जाम्पलको रूपबाट चाहिँ बुझ्नेछौँ। नेपाली रुपैयाँ र अमेरिकी डलरलाई चाहिँ हामीले चाहिँ एउटा इक्जाम्पलको रूपमा लिएका छौँ। मानौ अमेरिकी $1 बराबर नेपाली रुपैयाँ चाहिँ 134 छ भने यसको अर्थ एक अमेरिकी डलरका लागि हामीहरूले नेपाली रुपैयाँ 134 तिर्नुपर्ने हुन्छ, जुन चाहिँ विनिमय दर भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ है। क्लियर हुनु भइसक्यो नि, हामीले चाहिँ विनिमय दर भनेको के त्यसको बारेमा बुझिसक्यौँ। अब चाहिँ हामीले विनिमय दरका प्रकारहरू अथवा टाइप्स अफ एक्सचेन्ज रेटको बारेमा छलफल गर्नेछौँ। विनिमय दरका विभिन्न प्रकारहरू निम्न अनुसार छन्। नम्बर फर्स्टमा रहेको छ लचिलो विनिमय दर अथवा फ्लेक्सिबल एक्सचेन्ज रेट। बजारका शक्तिहरू मुद्राको माग र आपूर्तिको आधारमा विनिमय निर्धारण हुने प्रणालीलाई लचिलो विनिमय दर भनिन्छ। बजारका शक्तिहरू मुद्राको माग, जस्तै पैसाको चाहिँ डिमान्ड कति रहेको छ र पैसाको चाहिँ सप्लाई अथवा आपूर्ति कति रहेको छ त्यसको आधारमा चाहिँ विनिमय चाहिँ निर्धारण अथवा डिटरमाइन गरिन्छ भने चाहिँ त्यस्तो प्रणालीलाई चाहिँ तपाईँले चाहिँ लचिलो विनिमय दर भनेर बुझ्न सक्नुहुन्छ। यसलाई परिवर्तनशील विनिमय दर पनि भनिन्छ। अब लचिलो विनिमय दरलाई चाहिँ परिवर्तनशील विनिमय दर पनि भनिने रहेछ। यो कुरा तपाईँले जानिराख्नुहोस् है। यस प्रकारको विनिमय प्रणालीमा केन्द्रीय बैंक वा सरकारले कुनै पनि हस्तक्षेप गर्दैन है। अब यो लचिलो विनिमय दर एउटा प्रणाली रहेको छ नि, त्यो प्रणालीमा चाहिँ केन्द्रीय बैंक वा सरकारले चाहिँ कुनै पनि हस्तक्षेप चाहिँ गर्दैन। त्यहाँ चाहिँ केन्द्रीय बैंक र सरकारको चाहिँ कुनै पनि त्यहाँ चाहिँ रोकथोक चाहिँ हुँदैन भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। उदाहरणका लागि नेपाल र अमेरिका बीचको विनिमय दरको निर्धारणलाई लिन सकिन्छ। उदाहरणका लागि चाहिँ नेपाल र अमेरिका बीचको विनिमय दरको निर्धारणलाई हामीले लिन सक्छौँ। यो लचिलो विनिमय दर प्रणाली हो। विश्वका धेरै मुलुकहरूले लचिलो प्रणाली अपनाएका छन् है। अमेरिका र नेपाल बीच हुने जुन चाहिँ विनिमय दर रहेको छ नि त्यो चाहिँ एउटा लचिलो विनिमय दर रहेछ। यो विश्वका धेरै मुलुकहरूले चाहिँ लचिलो प्रणाली चाहिँ अपनाएका छन् भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। समग्र रूपमा हामीले चाहिँ लचिलो विनिमय दर भनेको के त्यसको बारेमा छलफल गरिसक्यौँ। नम्बर 2 मा हेर्दा चाहिँ स्थिर विनिमय दर अथवा फिक्स्ड एक्सचेन्ज रेट। एउटा देशको मुद्राको मूल्य विनिमय दर अर्को देशको मुद्रासँग स्थिर राखिने प्रणालीलाई स्थिर विनिमय दर भनिन्छ। सामान्य रूपमा कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ कुनै एउटा देशको मुद्राको मूल्य वा विनिमय दर अर्को देशको मुद्रासँग स्थिर अथवा फिक्स राखिने प्रणालीलाई चाहिँ तपाईँले चाहिँ स्थिर विनिमय दर भनेर बुझ्न सक्नुहुन्छ। उदाहरणका लागि इन्डिया र नेपाल बीच चाहिँ जुन चाहिँ पैसा सट्टीपट्टी हुन्छ नि त्यो चाहिँ तपाईँले चाहिँ स्थिर विनिमय दर माध्यमबाट त्यो प्रणालीबाट चाहिँ पैसा चाहिँ सट्टीपट्टी हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। जस्तै इन्डियाको 100 रुपियाँ चाहिँ नेपालको चाहिँ 160 रुपियाँ हुन्छ क्या। जस्तै त्यहाँ चाहिँ फिक्स्ड हुन्छ क्या। जस्तै त्यहाँ मार्केटमा मुद्राको डिमान्ड कति रहेको छ, सप्लाई कति रहेको छ त्यसले चाहिँ चेन्जेस गर्दैन। त्यहाँ चाहिँ इन्डिया र नेपाल बीच पैसा सट्टीपट्टी हुने प्रणालीले चाहिँ तपाईँले चाहिँ स्थिर विनिमय दर प्रणाली भनेर चाहिँ उदाहरणको माध्यममा चाहिँ लिन सक्नुहुन्छ। क्लियर।
हुनु भइसक्यो नि। यो मुद्राको माग र आपूर्तिमा परिवर्तन भए तापनि स्थिर रहन्छ। भर्खरै मैले भनेको कुरा नै छ। यो चाहिँ मुद्राको माग, मुद्राको डिमान्ड कति रहेको छ, आपूर्ति अथवा सप्लाई कति रहेको छ, त्योमा परिवर्तन भए तापनि यो चाहिँ स्थिर रहन्छ अथवा फिक्स रहन्छ भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। नेपाल र भारत बीचको विनिमय प्रणाली स्थिर विनिमय दर प्रणाली हो। भर्खरै हामीले इक्जाम्पलमा पनि यसलाई छलफल गरेका थियौँ। नेपाल र भारत बीचको विनिमय प्रणालीले चाहिँ तपाईँले चाहिँ स्थिर विनिमय दर प्रणाली भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है। सो हामीले चाहिँ स्थिर विनिमय दर भनेको के त्यसको बारेमा पनि छलफल गरिसक्यौँ। अब नम्बर 3 मा हेर्दा चाहिँ भावी विनिमय दर अथवा फरवर्ड एक्सचेन्ज रेट, मुद्राको विनिमय दर भविष्यको लेनदेनका लागि निर्धारण गरिने प्रणालीले भावी विनिमय दर भनिन्छ। यो चाहिँ तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ जस्तै भविष्यमा चाहिँ दुई देशबीच चाहिँ केही कारोबार हुन लागेको छ भने चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ यो दरमा चाहिँ हामीले चाहिँ कारोबार गर्छौँ है। त्यहाँ चाहिँ मुद्राको दर चाहिँ सुरुमै निर्धारण गरिन्छ, भविष्यमा हुने कुराको चाहिँ सुरुमै मुद्राको दर निर्धारण गरिन्छ भने चाहिँ त्यस्तो चाहिँ तपाईँले चाहिँ भावी विनिमय दर अथवा फरवर्ड एक्सचेन्ज रेट सिस्टम भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है। क्लियर हुनु भइसक्यो नि। अब त्यसै गरी नम्बर 4 मा हेर्दा चाहिँ बहुविनिमय दर अथवा मल्टिपल एक्सचेन्ज रेट, देशले आफ्नो मुद्राको विनिमय दर फरक फरक निर्धारण गर्ने प्रणालीले बहुविनिमय दर भनिन्छ। अब सामान्य रूपमा तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ कुनै एउटा देशले चाहिँ फरक फरक देशले चाहिँ छुट्टा छुट्टै चाहिँ विनिमय दर चाहिँ निर्धारण गर्छ भने चाहिँ त्यस्तोले चाहिँ बहुविनिमय दर अथवा मल्टिपल एक्सचेन्ज रेट भन्ने तपाईँले बुझ्न सक्नुहुन्छ। यो प्रणालीमा निर्यातकर्ता, आयातकर्ता र फरक फरक देशले फरक फरक विनिमय निर्धारण गरिन्छ। अब यो मल्टिपल एक्सचेन्ज रेट सिस्टममा चाहिँ के हुने रहेछ भने चाहिँ यो प्रणालीमा चाहिँ निर्यातकर्ता जुन चाहिँ एक्सपोर्टर अनि आयातकर्ता चाहिँ जुन चाहिँ इम्पोर्टर र फरक फरक देशहरूले चाहिँ फरक फरक विनिमय निर्धारण चाहिँ गरिने रहेछ भन्ने तपाईँले बुझ्न सक्नुहुन्छ। सो बहुविनिमय दर भनेको के त्यसको बारेमा हामी बुझिसक्यौँ। अब नम्बर 5 मा हेर्दा चाहिँ दुई चक्के विनिमय दर अथवा टु टियर एक्सचेन्ज रेट है। यो एक प्रकारको बहुविनिमय प्रणाली हो है। यो यसलाई चाहिँ हामीले चाहिँ बहुविनिमय प्रणाली भनेर पनि बुझ्न सक्छौँ एक प्रकारको होइन। यसमा दुई प्रकारका विनिमय दर निर्धारण हुन्छ नि। अब यसमा चाहिँ दुई प्रकारका चाहिँ विनिमय दर चाहिँ निर्धारण हुने रहेछन् के। अनि व्यावसायिक कारोबारका लागि उच्च विनिमय दर र पुँजीगत कारोबारका लागि चाहिँ न्यून विनिमय दर चाहिँ निर्धारण गरिन्छ है। अब दुई चक्के विनिमय दरमा चाहिँ के हुने रहेछ भने चाहिँ व्यावसायिक कारोबारका लागि चाहिँ उच्च विनिमय दर चाहिँ निर्धारण गरिने रहेछ। त्यसरी चाहिँ पुँजीगत कारोबारका लागि चाहिँ न्यून विनिमय दर चाहिँ निर्धारण गरिने रहेछ। अब व्यावसायिक कारोबार भने चाहिँ जस्तै त्यहाँ चाहिँ छोटो समयमा चाहिँ किन्ने बेच्ने कारोबार गरिन्छ भने चाहिँ त्यस्तो चाहिँ तपाईँले व्यावसायिक कारोबार भन्ने बुझ्न सक्नुहुन्छ। अनि पुँजीगत कारोबार भने चाहिँ कस्तो भने चाहिँ त्यहाँ चाहिँ लामो समयको लागि चाहिँ विभिन्न किसिमका सम्पत्ति एसेटहरूलाई चाहिँ कारोबार गरिन्छ भने चाहिँ त्यस्तो चाहिँ तपाईँले चाहिँ पुँजीगत कारोबार भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है। समग्र रूपमा चाहिँ तपाईँले कसरी बुझ्नुहोस् भने चाहिँ व्यावसायिक कारोबारका लागि चाहिँ उच्च विनिमय दर चाहिँ निर्धारण गरिने रहेछ र पुँजीगत कारोबारका लागि चाहिँ न्यून विनिमय दर चाहिँ निर्धारण गरिने रहेछ। कुनमा चाहिँ यो चाहिँ दुई चक्के विनिमय दर प्रणालीमा चाहिँ यस्तो खालको चाहिँ हुने रहेछ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। सो हामीले चाहिँ दुई चक्के विनिमय दर भनेको के त्यसको बारेमा पनि छलफल गरिसक्यौँ। सो आजको विषयवस्तु चाहिँ यही नै थियो। अब चाहिँ इक्जाममा कस्तो खालको प्रश्न सोध्छ त्यसको बारेमा चाहिँ थोरै केही कुरा छलफल गरिहालौँ है। इक्जाममा चाहिँ 5 अङ्कमा चाहिँ एकदमै धेरै महत्त्वपूर्ण विषयवस्तु रहेको छ है। इक्जाममा तपाईँले 5 अङ्कमा चाहिँ बारम्बार सोधिराखेको छ यो विषयवस्तुहरूबाट। सो तपाईँले इक्जाममा प्रश्न सोध्यो भने चाहिँ विनिमय दर भनेको के हो र विनिमय दरका प्रकारहरूलाई व्याख्या गर्नुहोस् भनेर 5 अङ्कमा सोध्न सक्छ। त्यसरी प्रश्न सोध्यो भने चाहिँ विनिमय दरको परिभाषा लेख्नुहोस्, विनिमय दरका 5वटा प्रकारहरूलाई चाहिँ तपाईँले राम्रोसँग इक्जाममा व्याख्या गर्नुभयो भने चाहिँ सजिलै रूपमा 5मा 5 अङ्क चाहिँ पर्याप्त गर्न सक्नुहुन्छ। सो आजको विषयवस्तु चाहिँ यही नै थियो। यदि भिडियो मन पर्यो भने चाहिँ च्यानललाई लाइक, सेयर र सब्सक्राइब चाहिँ गरिदिनु होला। हामी आगामी आउने दिनहरूमा तपाईँ सामु अरू कन्टेन्ट छिट्टै नै लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छु। हस्त, धन्यवाद।